हेलो नमस्ते and welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि फेरि म तपाईहरुलाई सदा जस्तै प्रत्येक शनिबारको दिनमा चाहिँ एउटा नयाँ छुट्टै इन्फर्मेसन अपडेट भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ जो साथीहरू चाहिँ अघिल्लो हप्तामा पनि मैले गाडी सम्बन्धी नै भिडियो बनाएको थियो भने यसपालि पनि अब एउटा गाडी सम्बन्धी नै भिडियो हुनेछ। जो कोरियामा चाहिँ गाडी चलाइरहनु भएको साथीहरू, जो अहिले चाहिँ म्याक्सिमम नेपाली साथीहरू चाहिँ एकदमै प्रायःसो अहिले E7 बनाइसकेपछि प्रायःसो सबैले गाडी नै चलाइरहेको हुन्छ, किनभने कम्पनीमा जान आउनको लागि एकदमै सजिलो हुन्छ अनि पब्लिक बसहरू वेटिङ गर्न अथवा चढ्नको लागि चाहिँ अलिकति असहज, त्यस्तो धेरै असहज त छैन, तैपनि अब पब्लिक बस चढ्नुभन्दा आफ्नै गाडी छ भने एकदमै सजिलोसँग भनेको बेलामा फुत्त निस्केर जान सकिन्छ भन्ने हिसाबले चाहिँ प्रायःसो सबैजना साथीहरूले धेरैले नै अहिले गाडी आफ्नो प्राइभेट गाडी चलाउँछ। सो प्राइभेट गाडी चलाइसकेपछि सुरु सुरुमा अलिक गाह्रो पनि हुनसक्छ, पछि बिस्तारै बानी परेपछि सजिलो पनि हुनसक्छ। तर पनि जुन गाडी चलाइरहेको साथीहरूले चाहिँ कोरियामा एकदमै ध्यान दिनुपर्ने कुराहरू, जुन एकदमै महत्त्वपूर्ण एउटा एप्लिकेसनको बारेमा चाहिँ आज भिडियो हुनेछ, जुन 교통민원24 भन्ने एउटा एप्लिकेसन छ। त्यो एप्लिकेसनले चाहिँ तपाईँको जस्तै कतै बाहिर निस्किने बेलामा स्पिड लिमिट भयो, ट्राफिक भायोलेट भयो होइन, अथवा कतै पार्किङ गर्ने बेलामा चाहिँ तपाईँको छुच्चा गर्न नमिल्ने, पार्किङ गर्न नमिल्ने ठाउँमा पार्किङ गर्नुभएको छ भनेदेखि तपाईँलाई त्यसको नि फलगुमहरू अथवा विभिन्न जुनसुकै चिजको पनि जुन अब हामीले गाडी चलाउँदाखेरि भइपरि आउने विभिन्न फलगुमहरू अथवा चार्जहरू तिरेको छ छैन, अथवा फलगुम केबाट चाहिँ लागेको छ, जस्तै कुनै ठाउँमा स्पिड लिमिट हुन्छ, कति स्पिड लिमिट भएको कारणले हामीलाई फलगुम आयो, अथवा कतै फुलपप छुच्चा गरेछ त्यो फुलपप छुच्चा गर्दाखेरि कति फलगुम आयो, अथवा जुन हामीले इन्सुरेन्स गर्नुपर्ने थियो इन्सुरेन्स तिरेको छैन होइन, हरेक कुराको चाहिँ जानकारी दिनको लागि चाहिँ यो 교통민원24 भन्ने एउटा एप्लिकेसन छ। त्यसको चाहिँ खाइप कसरी गर्ने, त्यसमा चाहिँ मेम्बरसिप कसरी गर्ने, जुन हामीले गरेको जुन गल्तीहरूको फलगुम चाहिँ हामीले कसरी हेर्ने अनि त्यसको चाहिँ पैसा कसरी तिर्ने भन्ने विषयमा चाहिँ म आजको डिटेल भिडियो हुनेछ, भिडियो हेर्दै गर्नुहोला। अनि यदि तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै कोरियामा विभिन्न जानकारीमूलक अपडेट भिडियोहरू हेर्न चाहनुहुन्छ भने पक्कै पनि मेरो युट्युब च्यानललाई एलोन ट्राभलर भन्ने युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। यो 교통민원24 भन्ने एप्लिकेसन चाहिँ हामीले कसरी डाउनलोड गर्ने, कहाँबाट डाउनलोड गर्ने अनि यसको होइवन खाइप कसरी गर्ने भन्ने विषयमा चाहिँ आजको डिटेल भिडियो हुनेछ। म चाहिँ तपाईहरुलाई यो भिडियो चाहिँ जुन मोबाइलबाट नै स्क्रिन रेकर्ड गरेर देखाउँदैछु, भिडियो हेर्दै गर्नुहोला। सबैभन्दा पहिला हामीले एप्लिकेसन एप स्टोर अथवा जुन एन्ड्रोइड चलाउनुहुन्छ भने त्यसमा जानुहोला, प्ले स्टोरमा। प्ले स्टोरमा जानु भएर 교통민원24 भनेर सर्च गर्नुहोला। यस्तो सर्च गरिसकेपछि यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुनेछ, हेर्नुहोला। अनि यसलाई चाहिँ हामीले इन्स्टल गर्न सक्नुहुनेछ। एपमा हो भने गेट गर्नु सक्नुहुन्छ, डाउनलोड गर्नु सक्नुहुनेछ। म चाहिँ डाउनलोड गर्छु, यो त्यति धेरै ठुलो स्पेस पनि छैन, यहाँ हेर्नुहोला, एकछिन टाइम लाग्छ। यो डाउनलोड भइसक्यो। डाउनलोड भइसकेपछि ओपन गर्नुहोला। ओपन गरिसकेपछि चाहिँ अब हामी स्टार्ट हुँदैछ, सुरु हुँदैछ। यस्तो टाइपको चाहिँ सुरुमा यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुनेछ तपाईहरुले। त्यसपछि यहाँ हामी वेवन खाइप गर्नको लागि चाहिँ यहाँ लगइन भन्ने बटन एउटा छ, त्यहाँ लगइन भन्ने बटनमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको इन्चुङबाट चाहिँ त्यो गर्न सकिन्छ होइन, इन्चुङबाट। अनि म चाहिँ खानपेन इन्चुङमा क्लिक गर्छु। खानपेन इन्चुङमा क्लिक गरेपछि यहाँ क्लिक गर्नुहोला। त्यसपछि म काकाओ इन्चुङमा क्लिक गर्छु। खानपेन इन्चुङमा क्लिक गरेपछि काकाओमा गरेँ। त्यसपछि आफ्नो फुल नेम राख्नुहोला। त्यसपछि हाम्रो आइडी नम्बर राख्नुपर्ने हुन्छ यहाँ चाहिँ। त्यो हानिसकेपछि अब हाम्रो यहाँ मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। त्यसपछि मोदु भोकीमा क्लिक गरेपछि यो सेभ गरे नगरे नि हुन्छ।
Not save गरेँ। अब यहाँ एग्रीमा क्लिक गरौँ, कन्टिन्यू गरौँ। यसमा चाहिँ मेरो त्यो गरेको छैन, त्यही भएर एसकेटिएसको त्यो गर्नुपर्ने हुन्छ। यसमा चाहिँ यो मोबाइलमा सेट गरेको छैन छ। यहाँ मेरो इन्चुङसा थोङसिन्सा क्लिक गरेँ केटीको। त्यसपछि मोबाइल नम्बर हाने। त्यसपछि अब हामी भेरिफाई भन्ने बटनमा क्लिक गरौँ, एग्री गरेर कन्फर्म गरौँ। त्यसपछि हाम्रो मोबाइलमा चाहिँ कोड आउँछ, नम्बरमा त्यो कोड आउँछ, त्यो कोड चाहिँ यहाँ क्लिक गरेँ। यहाँ क्लिक गरेर अनि नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि चाहिँ अब हाम्रो यो चाहिँ काकाओ सर्टिफिकेट त्यो गर्नको लागि हो। त्यसपछि अब हामी आफ्नो ब्याङ्क चुज गर्नुपर्ने हुन्छ। यसमा म चाहिँ आइबिके ब्याङ्क चुज गरेँ। आइबिके ब्याङ्क चुज गरेपछि चाहिँ हाम्रो एकाउन्ट नम्बर हाल्नुपर्ने हुन्छ। यहाँ एकाउन्ट नम्बर हाल्नु होला सबै तपाईँ आफ्नो। त्यसपछि सेन्ड 11 भनेको छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि चाहिँ यहाँ हाम्रो इन्टरनेट ब्याङ्किङमा चाहिँ 3 डिजिटको नम्बर आएको हुन्छ। यहाँ क्लिक गरेर यहाँ ट्रान्ज्याक्सनमा गएर हेऱ्यो भने यहाँ देखाएको छ, यहाँ हेर्नु होला 536 रहेछ। त्यो गरिसकेपछि ओके गरेँ। ओके गरेपछि अब हाम्रो यो काको सर्टिफिकेटको चाहिँ त्यो राख्नुपर्ने हुन्छ पासवर्ड, 6वटा अङ्क राख्नुपर्छ। मैले राखेँ, फेरि पनि हाल्नुपर्ने हुन्छ। यो चाहिँ काको सर्टिफिकेट चाहिँ इस्यु भइसक्यो होइन। अब कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरेपछि यहाँ सबै ओके गरेपछि भेरिफाई गर्नुहोस्। भेरिफाई गरेपछि अब आफ्नो पासवर्ड हाल्नु होला। त्यस्तो गरिसकेपछि यो चाहिँ काकाओ सर्टिफिकेट चाहिँ कम्प्लिट वाल्यो सुन्निदा भनेको छ, ओके गरौँ। अब हामी अघि डाउनलोड गरेको 교통민원24मा क्लिक गरौँ। अब चाहिँ इन्चुङ वाल्यो भनेर क्लिक गर्नु होला। इन्चुङ वाल्यो भन्यो। इन्चुङ वाल्यो गरिसकेपछि चाहिँ तपाईँको यहाँ डिटेल आइसकेको हुन्छ। जस्तै अब तपाईँको अब यहाँ लगइन लगआउट भइसक्यो होइन, हाम्रो सबै डिटेल यहाँ लगआउट भइसक्यो, खानपानबाट लगआउट लगइन गर्न सकिन्छ। जस्तै अब तपाईँको के के बाँकी छ, जस्तै अब मिनाम पहिलाको पैसा तिर्नु बाँकी छ कि छैन, त्यो पनि छैन है। त्यसपछि तपाईँको ट्राफिक लाइटको त्यो स्पिडहरूको यताउता के छ, केही छ छैन। यसरी तपाईँको त्यो गर्न सकिन्छ। जस्तै तपाईँको कुन कुन कुरा, जस्तै पार्किङको होइन, ख्योतुङको सबै कुरा यहाँबाट हेर्न सकिन्छ। यहाँ हेर्नु होला तपाईँको कुन कुन के के बाँकी छ भनेर यहाँ हेर्न सकिन्छ। योभन्दा अगाडि हामीले तिरेको पैसाहरू यहाँ हेर्नु त, जस्तै 2023मा हामीले यो यहाँ तिरेको रहेछ 50,000 होइन। यो चाहिँ हाम्रो यो स्पिड लिमिटको अथवा त्यो खिनामको रहेछ। यो चाहिँ मैले तिरेको पैसाहरू यो छैन रहेछ। अर्को मिनाम बाँकी छै छैन, यो पनि छैन। यसरी हामीले तपाईँको केही प्रब्लम छ भने, जस्तै अब कुन बेला के समस्या पर्यो, जस्तै कुनै बेला स्पिड लिमिट भयो होइन, स्पिड लिमिट चाहिँ बढी भयो भने त्यसमा पनि फल्गुम आउँछ, त्यो पनि यहाँबाट सिधै हेर्न मिल्छ। सबै कुरा यहाँबाट हामीले हेर्न सकिन्छ। यो यहाँ 1 2 3 4 5 6 7 8, यो 8वटा कुराहरू चाहिँ तपाईँले सबै चेक गर्न सकिन्छ। जस्तै यहाँ भनेको छ तपाईँको मिनामहरू छ भने, खदेरोको मिनाम छ भने यहाँ देखाउँछ। यहाँ मेरो 0 देखाइरहेछ। त्यो माथिको उन्चन्छ माइलेजको पनि 0 देखाइरहेछ। यसको सबै कुरा यहाँबाट देखाइन्छ। जस्तै अब अरू केही कुरा छहरू, जस्तै तपाईँको यहाँ खोदेरो छ कि छैन भनेर चेक गर्यो। यहाँ खोदेरो पहिला हामीले जुन नो पार्किङको होइन, पार्किङको पनि एकचोटि तिरेको थियो, अनि अर्को धेरै कुराहरू तिरेको थियो। यो सबै हामीले रेकर्ड हेर्न सकिन्छ यहाँबाट। यो सबै यहाँ 8वटा बटन छ, यहाँ सबै तपाईँको के के बाँकी छ भनेर यहाँबाट हेर्न सकिन्छ। यो अहिले मैले बनाएको भिडियो चाहिँ विशेष गरेर यो कोरियामा गाडी चलाउने साथीहरूको लागि चाहिँ मेन इम्पोर्टेन्ट भिडियो हुनेछ। प्रायःसो जो अलिकति भनौँ न गाडी चलाउने बेलामा अलिकति विभिन्न अलिक लापरवाहीहरू यताउता भएछ अथवा केही फाल्गुन परेको छ भनेदेखि तपाईहरु यहाँबाट सिधै हेर्न सक्नुहुनेछ। भिडियो हेरिसक्नु भएपछि पक्कै पनि तपाईहरु जो कोरियामा गाडी चलाउँदै हुनुभएको साथीहरूले चाहिँ धेरै सहयोग मिल्यो होला। तपाईहरु जो कसैले पनि यो गाडी चलाउने साथीहरूले चाहिँ यो एप्स डाउनलोड गरेर यसरी लगइन गरेर सबै डिटेल चेक गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो? भिडियो हेरिसक्नु भएपछि जस्ताको तस्तै जुन नबुझेको कुराहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुनेछ। नभए मलाई फेसबुक, इन्स्टा अथवा काकाओ जोसुकैमा पनि मैले भिडियोको डिस्क्रिप्सनमा चाहिँ मेरो लिङ्क राखेको छु। मेरो व्यक्तिगत प्रोफाइलको लिङ्कहरू जस्तै फेसबुकको भयो, इन्स्टाको भयो, अरू सबैको छ, त्यसमा कनेक्सन गर्न सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट चाहिँ बिदा हुन्छु। हस्त, धन्यवाद।